मेरो कविता The Rhythm of Poetry. Powered by Global Bhutanese Literary Organization GBLO. Diamond Sponsor former Beldangi 1 G1 Youth Team Friends Forever. Education Partner Global Educational Academy Damak. Voting Partner Khalti by IMEP. Consultancy Partner Seahorse Education Private Limited Damak. Digital Partner TNP Universe. Hospitality Partner Bhanjyang Agro-Tourism Private Limited. Production Partner Brothers Production. Sound Partner NDSS. Stylist Partner Paru Collection Beldagi. Supported by NRA Express LLC. Cool Bhuzel, Gopal Vista and Family. Pema Norbu Lama, Bhakti Rai, Vishnu Rai, Suken Gurung. Media Partner Publication Partner Srashta Publication, Damak, Jhapa. My platform presents in association with Rhythm and Reality Event Private Limited and Beldangi Natya Parivar.
हामी शब्द र भावनाको अद्भुत यात्रामा सँगै छौँ। कविता केवल भावना मात्र होइन, यो त जीवनको कथा, अनुभूति र सोचको प्रतिमूर्ति हो। त्यसैले तपाईँको मन खोल्नुहोस्, आँखालाई उघार्नुहोस्, हृदयको आवाजलाई सुन्ने प्रयत्न गर्नुहोस्। मेरो कविता the rhythm of पोएट्रीको यो सोमा यहाँहरू सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता सुमनको तर्फबाट। आज फेरि पनि यहाँहरूको समक्ष हामी उत्कृष्ट सात प्रतियोगी कविहरू र उहाँहरूको प्रस्तुतिको साथमा आएका छौँ। कार्यक्रमलाई शुभारम्भ गर्नुभन्दा पहिले यो मञ्चको अग्रभागमा आसीन रहनुभएका आदरणीय यस कार्यक्रमका गरिमा, यस कार्यक्रमका मार्गनिर्देशक, यस कार्यक्रमको एउटा रुटम्याप जजेज्यूहरूलाई कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। सबैभन्दा खुसीको कुरा, हामीसँग आज आमन्त्रित व्यक्तित्वज्यूहरू हुनुहुन्छ, जसको गरिमामय आगमनले मेरो कविता the rhythm of पोएट्रीको यो मञ्चको गरिमा अझ धेरै माथि पुगेको छ। खास गरेर महिला सशक्तिकरण, महिला हिंसा र सीमान्तकृत समुदायको लागि आफ्नो कलमबाट सधैँभरि साहित्यको क्षेत्रबाट आवाज उठाइरहनुहुने बहुप्रतिभाशाली सर्जक सीमा आवासलाई अतिथिको रूपमा स्वागत जनाउनेछौँ।
सीमा आवास मूलत कवि हुनुहुन्छ। महिला सशक्तिकरण र सीमान्त समुदायका आवाज उहाँका सृजनाको आधार स्तम्भ हो। ओखलढुङ्गामा जन्मनुभएका आवास विगत 2 दशकदेखि साहित्यमा साधनारत हुनुहुन्छ। साँझको सङ्घारबाट मैत्री अर्थात् आइमाई कविताकृति, टापुका स्वरहरू कथाकृति र महायुग उपन्यास उहाँका प्रकाशित कृतिहरू हुन्। उनै बहुप्रतिभाशाली सर्जक आवासलाई मेरो कविता the rhythm of पोइट्रीको यस मञ्चमा पाहुनाको रूपमा स्वागत गर्न पाउँदा मेरो कविताको सिङ्गो परिवार गर्वान्वित महसुस गर्दछ।
राज्यको दैलो अगाडि उभिरहेकी एउटी आमा, राज्यको दैलो अगाडि उभिरहेकी छिन् एउटी आमा, उनलाई बनाउनु छ बालिग सन्तानको नागरिकता। कहिले बाउ बन्दै कहिले आमा बन्दै उनले हुर्काएको सन्तानलाई एक्लै कसरी हुर्काउँदै छेस् भनेर नसोध्ने राज्यले नागरिकता लेख्नलाई खोजिरहेको छ लापत्ता बाउको नाम। आमा राज्यको दैलो अगाडि उभिएर सुनाइरहेकी छिन् देवका देव शिवजीको अनुपस्थितिमा जसरी पार्वतीले जिउ माडेर निकालेको मयलबाट जन्मिए गणेश, ठिक त्यसै गरी शरीर माडेर जन्माउन सक्छन् आमाहरूले सन्तान।
जसरी महाभारतकी कुन्तीले सूर्य डाकेर दानवीर कर्ण जन्माइन्, धर्मराज पुकारेर धर्माधिष्ठ युधिष्ठिर, वायु इन्द्र आह्वान गरेर बलवान भीम र धनुर्धर अर्जुन जन्माइन्, ठिक त्यसै गरी वीर्यवानहरू डाकेर जन्माउन सक्छन् आमाले सन्तान। राजा शान्तनुबाट छुट्टिएकी गङ्गाले जसरी एक्लै हुर्काइन् देवव्रतलाई, ठिक त्यसै गरी लोग्ने छोडेर हुर्काउन सक्छन् आमाहरूले सन्तान। गर्भवती हुँदा राजा रामको अयोध्याबाट निकालावास सीताले जङ्गलको कुटीमा जसरी जन्माएर हुर्काइन् लव कुश, ठिक त्यसै गरी लोग्नेबाट तिरस्कृत आमाहरूले हुर्काउन सक्छन् सन्तान। जसरी प्रेमी बनेर गर्भाधानपछि हिँडेका भीमसँग कहिल्यै नभेटी हिडिम्बाले हुर्काइन् पहलवान घटोत्कचलाई, ठिक त्यसै गरी गर्भदाता प्रेमी नखोजी जन्माई हुर्काउन सक्छन् आमाहरूले सन्तान। जसरी अर्जुनलाई बाउ हो भन्ने नचिनाई हुर्काइन् चित्राङ्गदाले बब्रुवाहनलाई, ठिक त्यसै गरी सन्तानलाई बाउ पनि नचिनाई हुर्काउन सक्छन् आमाहरूले सन्तान। पवित्र मानेर पुजिएका यी धर्म ग्रन्थमा भगवान पात्रका जन्म जीवनका कथा स्वीकारिरहँदा त्यसै गरी जन्माएका सन्तानको नागरिकता बनाउन कहाँबाट ल्याउनु बाउको नाम? यदि भ्रिकुटीले सन्तान च्यापेर देश फर्कने हो भने या सीताले लव कुश लिएर देश आउने हो भने ती राष्ट्रिय विभूति आमाका सन्तानलाई नागरिकता दिने कि नागरिकता विहीन बनाइदिने? धेरै दिनदेखि राज्यको दैलोमा न्याय माग्दै बालिक सन्तान छेउमा उभ्याएर आमा सोधिरहेकी छिन्। आमालाई गुमनाम राखेर बाउका नामबाट मात्र नागरिकता दिन मिल्ने, आमाका नामबाट लेख्न किन डराउँछ राज्य? पुरुष नागरिक र महिला नागरिक विभेदी यो देश कसको हो? कसको हो यो सार्वभौमिकता र लोकतन्त्र? ती आमा पनि थिइन् लोकतन्त्र ल्याउन सडकमा खनिएको मानव जुलुसको अग्र मोर्चामा, अन्यायको विरुद्धमा बन्दुक बोकेर भूमिगत रहेको डफ्फामा ठानेकी थिइन् निरङ्कुशताको सहोदर पितृसत्ता पनि उखेलिनेछ। लिङ्ग विभेदी सत्ता अगाडि सर्वाङ्ग उभिएर निर्भय चेतावनी दिइरहेकी छिन्। लुभन आमा शरीरले राज्यद्रोह गर्ने अङ्ग के के बोकेको छ? याद गर्नु, याद गर्नु, आमाका सन्तानलाई अनागरिक बनाउने व्यवस्था नामो निशान पनि नरहने गरी ढल्नेछ एक दिन। बुझ्नु स्वयं पूर्ण व्यवस्था हो आमा, बुझ्नु स्वयं पूर्ण व्यवस्था हो आमा, जसले विश्वासको बाउ एउटा र सत्यको बाउ अर्को बनाइदिन सक्छ, जसले विश्वासको बाउ एउटा र सत्यको बाउ अर्को बनाइदिन सक्छ। धन्यवाद।
सीमा आवास म्याम, तपाईँको उपस्थितिले, तपाईँको यो प्रस्तुतिले मेरो कविताको यो मञ्चको उचाइ गरिमा अझ धेरै थप भएको छ। प्रस्तुतिको लागि हार्दिक नमन गर्न चाहन्छु।
हस्, तपाईँहरूलाई धन्यवाद छ।
तपाईँलाई यो मञ्चको अग्रभागमा आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
र हामीसँग अर्का एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो विगत 2 दशकभन्दा लामो समयदेखि पत्रकारिता क्षेत्रमा रहेर निरन्तर कलम चलाउँदै आफ्नो महत्त्वपूर्ण उपस्थिति दिइराख्नुभएका राजु अधिकारी, जो देशको सुदूर पूर्वी क्षेत्रमा बसेर सिमानाकै दुःख, भुइँ मान्छेको आवाज र देशको समसामयिक विषयवस्तुहरूमा सशक्त कलम चलाउँदै आउनुभएको छ। उनै वरिष्ठ पत्रकार राजु अधिकारीज्यूलाई आजको यो मञ्चमा अतिथिको रूपमा आसन ग्रहण जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
राजधानी बाहिर रहेर नेपाली पत्रकारिताको मूलधारमा विगत 2 दशकदेखि आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइरहनुभएका राजु अधिकारी झापाको बाहुनडाँगीमा जन्मनु भएको हो। देशको सुदूर पूर्वी सिमानामा रहेर सिमानाकै दुःख, भूमान्छेका आवाज र देशको समसामयिक राजनीतिमाथि सशक्त कलम चलाइरहनुभएका राजु अधिकारी साहित्य र कलाका क्षेत्रमा समेत उत्तिकै रुचि राख्नुहुन्छ। उनै अधिकारीलाई मेरो कविता the rhythm of पोइट्रीको यो मञ्चमा पाहुनाको रूपमा स्वागत गर्न पाउँदा मेरो कविताको सिङ्गो परिवार आभार व्यक्त गर्दछ।
तपाईँलाई मेरो कविता the rhythm of पोइट्रीको यो मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you very much.
तपाईँले यो सोलाई हेरिराख्नु भएको छ?
हजुर, हेरिरहेको छु।
एउटा पत्रकारको रूपमा हेर्दै गर्दाखेरि यो सोलाई कस्तो प्रकारले देखिराख्नु भएको छ?
यो एज अ पत्रकार भन्दा पनि एउटा कविताको पाठक होइन, म कविताको एउटा पाठक हो र यहाँ चाहिँ कविताको दर्शक हुन पाइएको छ, मलाई एकदमै मजा लागेको छ। र अर्को कुरा, यो कविताको सोबाट तपाईँहरूले यो सोले एकदमै धेरैजनासम्म कवितालाई पुर्याउने, कविताको सोलाई लैजाने, नयाँ पुस्ताको धेरै बहुप्रतिभाशाली कविहरूलाई मञ्च दिने जुन प्रयत्न गर्नुभएको छ, यसले मलाई एकदमै धेरै खुसी लागेको छ र सबै कन्टेस्टेन्टहरूलाई मेरो हार्दिक शुभकामना पनि छ।
भर्खरै मात्रै निर्वाचन सकिएको छ, धेरैजना पत्रकारहरू त संसद छिरिसक्नुभयो, तपाईँ छिर्नुभयो कि भएर लाइनमा हुनुहुन्थ्यो कि थिएन?
होइन, म संसद निर्वाचनमा छिरेँ, तर म मत हाल्न छिरेँ, रिपोर्टिङ गर्नलाई छिरेँ होइन। र जो जो जानुभएको छ उहाँहरूलाई शुभकामना छ। म चाहिँ यहीँ समाचार लेखेरै त्यसको इन्जोय गरिरहेको छु।
तपाईँ आफ्नै कर्ममा रमाइराख्नु भएको छ।
हजुर।
तपाईँलाई मेरो कविताको यो मञ्चमा स्वागत, साथै यो अग्रभागमा आसन ग्रहण गरिदिन हुनको निमित्त अनुरोध गर्न चाहन्छु।
हस्, thank you very much.
अब भने आजको श्रृङ्खलाको पहिलो प्रतिस्पर्धी कविलाई यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। जीवनमा खुसीहरू कति कुराहरू हाम्रो मेहनतले, हाम्रो मानवीय स्रोत र साधनले हामी पाउन सक्दैनौँ, तर तिनै खुसीहरू जीवनमा प्रार्थना, अर्ज बिन्तीहरूले हामी पाएको महसुस गर्न सक्छौँ। त्यही ध्येय, त्यही आराधनालाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ सिक्किमका कवि सोनाम पाल्जोर तामाङ।
अपर्याप्त। चाहेका कैयौँ कुराहरू प्राप्त नहुनु भनेको पनि त प्राप्त हुनु जस्तै रहेछ। यदि चाहेका सबै सबै कुराहरू पाए त प्रार्थना र आस्थाहरू हुँदैनथे। तिमीलाई थाहै छ, प्रार्थना र आस्थाहरू नहुनु भनेको ढुङ्गा जस्तै मुटु भएको भ्रम ढुङ्गे देशमा ढुङ्गाकै स्वर नहुनु हो।
सोनाम पाल्जोरज्यू, यो अत्यन्तै मिठो कविता, छोटो तर उत्कृष्ट होइन, कविताको लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।
तपाईँ आफूलाई तपाईँको प्रस्तुति कस्तो लाग्यो?
यहाँसम्म आइपुग्दा धेरै कुराहरू, आजको प्रस्तुति राम्रै छ, राम्रै लाग्यो।
आजको प्रस्तुति चाहिँ राम्रै छ है। ओके, हाम्रो जजेज्यूलाई कस्तो लाग्यो त्यो हामी सुन्नेछौँ। आदरणीय सर हेमन यात्रीज्यू।
सोनाम।
नमस्ते सर।
नमस्ते। सोनमले चाहिँ जहिले पनि त्यो बुलेट, त्यो गोली सुइँ जान्छ, तर एकदमै त्यो डर देखाएर जान्छ नि, के अरे गोली, त्यही किसिमको कविताहरू यहाँ प्रस्तुत गर्दै आइरहेको छ। आज पनि त्यस्तै छोटो तर एकदमै असरदार कविता तपाईँले प्रस्तुत गर्नुभएको छ।
Thank you sir.
मलाई यो तपाईँको कविता सुनिरहँदा चाहिँ उपेन्द्र सुब्बा आदरणीय दाईको ढुङ्गा भन्ने कविताको याद दिलायो क्या। त्यो कवितामा चाहिँ दाईले त्यो हाम्रो त्यो ढुङ्गालाई पुज्ने जुन परम्परा छ त्यसले चाहिँ मानिसलाई शोषण गरिरहेछ भन्ने त्यो कोणबाट त्यो उठाउनु भएको छ कविता। तर ठिकै त्यो सोचलाई चाहिँ तपाईँले त्यो ठिकै अपोजिसनमा लगेर यो कविता प्रस्तुत गर्नुभएको छ। विषयलाई कसरी फरक ढङ्गले भन्न सकिन्छ भन्ने त्यो एउटा उदाहरण हो यो तपाईँको कविता। तपाईँलाई शुभकामना Sonam.
Thank you sir. Thank you sir.
हस्, thank you sir. आज भने हामीसँग गेस्ट जज पनि हुनुहुन्छ, हामी सीमा म्यामबाट सुनेछौँ।
सोनाम, तपाईँको कविता अत्यन्त सुन्दर छ र कवि भनेको चाहिँ संसारलाई उज्यालो देखाउने माध्यम हो र कविले चाहिँ अब कविता लेख्दाखेरि लेख्ने मात्रै होइन, कविता भनेको चाहिँ स्टेजमा पर्फर्म गर्ने पर्फर्मिङ आर्ट पनि हो।
Thank you ma'am.
र आज चाहिँ यो अब तपाईँहरू फाइनलमा आइसक्नु भएको छ, त्यो कारणले गर्दा तपाईँ अलिक बढी स्ट्रेसमा हुनुहुन्छ कि जस्तो मलाई लाग्यो, किनभने तपाईँले लामो कविता वाचन गर्दै गर्दा मुखबाट लामो सास दुई तिनचोटि छोड्नुभयो अनि तपाईँ चाहिँ बढी स्ट्रेसमा अलिक घबराउनु भएको छ भनेर तपाईँको त्यो हातको औँला चलाइहरूमा त्यो देखिन्थ्यो। त्यसो हुनाले एउटा कविले चाहिँ अप्ठ्यारो बेलामा पनि कसरी सशक्त ढङ्गले आफूलाई प्रस्तुत गर्ने भनेर त्यो आर्ट पनि हामीले चाहिँ अब अरूलाई दिनुपर्छ होला, किनभने यो तपाईँ यहाँ उभिएर वाचन गरेको कुरा चाहिँ थुप्रै दर्शकहरूले हेर्नुहुनेछ। त्यसैले अप्ठ्यारो अवस्थामा सौन्दर्यका कुरा गर्ने, आशाका कुरा गर्ने, उज्यालोका कुरा गर्ने व्यक्ति चाहिँ कवि हो। त्यसो हुनाले हामीले उभिँदाखेरि हामीलाई हेरेर पनि मान्छेले आशावादी हुनुपर्छ, त्यो खाले पर्फर्मेन्स चाहिँ हामीले गराउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई शुभकामना छ।
Thank you ma'am.
Okay, thank you so much तपाईँहरूको सुन्दर फिडब्याकको लागि। यहाँलाई आगामी यात्राको शुभकामना।
धन्यवाद।
प्रकृतिको पीडा, समयको परिवर्तन अनि प्रेमको पीडा, जीवनको सङ्घर्षलाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ झापा बेलडाङ्गीबाट। स्वागत गरौँ अभिलाल राई।
पुरानो जङ्गल, पुरानो जङ्गल दशा लाग्यो आज। सुन्दर शान्त हरियाली, जङ्गल झार्नु नै गल्ती गरिएछ। पुरानो त्यो जङ्गलमा हावा कति निर्मल थियो, छेउमै बग्ने नदी कति पवित्र थियो। बिहानको घाम रुखको पातमा सुन झैँ टल्कन्थे। चिउरीको बासना कति आत्मीय थियो, कटुस कुसुमको गन्ध, ऐसेलुको रातो हाँसो, डाँडा काँडामा छरिएको जङ्गली फुलहरूमा जीवन गीतहरू हुन्थे। तर आज एकाएक जीवनको कुन जङ्गलमा आइपुगे म यसरी। हरियाली बिनाको बसन्त, डेट एक्सपायर फलफुल, सुगन्ध बिनाको बगैँचा, रङहीन र मनहीन मानिस। न्याउलीको बिलौना प्रदूषित बतासमा हराएको छ। यहाँ भाइ बन्धुबाट इच्छाहरू लुटिएको छ। कति स्वार्थी बादल, श्वास रोकिन्छ यहाँ, दुख्छ घाँटी, पोल्छ आँखा, फर्केर जाउँ भने त्यो पुरानो जङ्गल समेत दुरुस्तै छैन आज। त्यहाँ चराहरू त छन् तर गुणविहीन, न त छन् चिउरीको बोटहरू नै, न त छन् कटुस र कुसुमको सुगन्ध। तर एक आशा छ, मौसम सुध्रिए फेरि हरियो हुनेछ पहाडहरू, फेरि गाउनेछ नदी, फेरि फर्कनेछन् चराहरू। त्यसअघि आउनुहोस्, पुरानो जङ्गलको संरक्षण गरौँ, बचाउँ प्रकृतिलाई, बचाउँ भोलिका सन्ततिहरूलाई। किनकि जङ्गल बच्यो भने मात्र हाम्रो जीवन बच्नेछ। धन्यवाद।
अविलाल राईज्यू, तपाईँको फेरि पनि यति सुन्दर कविताको लागि सप्रेम धन्यवाद।
हजुर, Thank you sir.
तपाईँको कविता सुनिरहँदाखेरि होइन हामी त्यो महसुस गर्न सक्छौँ, वास्तवमै त्यो बेलडाङ्गी, झापाको बेलडाङ्गीलाई सँगै बोकेर मञ्चमै ल्याउनु भएको महसुस हुन्छ होइन।
हजुर
त्यो पुरानो दिनहरूलाई कवितामा एकदम सुन्दर प्रकारले पस्किनु भएको छ। यो समय हामी फिडब्याक सुन्नेछौँ। आदरणीय म्याम सुमन स्मारिका।
सर हजुर
हजुर, नमस्कार म्याडम।
नमस्कार सर, ठिकठाक हुनुहुन्छ?
हजुर एकदम।
लगभग मेरो कविताका थुप्रै एपिसोडमा हामीले भन्दै आइरहेका थियौँ, मैले पनि भन्दै आइरहेको थिएँ, तपाईँ त्यो आफ्नो एउटा फिक्स गर्नुभएको जोन छ त्योबाट बाहिर निस्केर आइदिनु पर्यो कवितामा भनेर। अब सर बाहिर यति धेरै बाहिर निस्किनु भयो कि सारा दुनियाँ सिङ्गो दुनियाँ अब सरको हातमा छ। यो खुसीको कुरा हो एक कविका लागि। तपाईँको कवितामा मलाई मन परेका केही लाइनहरू पढ्छु सर, म सस्वर वाचन गर्छु।
हस् हस्
तर आज एकाएक जीवनको कुन जङ्गलमा आइपुगेँ म यसरी, तर एक आशा छ, मौसम सुध्रिएर फेरि हरियो हुनेछ पहाड, फेरि आउनेछ नदी, फेरि गाउनेछ नदी, फेरि फर्कनेछन् चराहरू। अर्को लाइन यस्तो छ, किनकि जङ्गल बच्यो भने मात्र हाम्रो जीवन बस्नेछ। मान्छे र प्रकृति एकअर्कामा निहित छन्। बिम्ब, प्रतीक, अलङ्कारसँग अब हाम्रो सर यस्तो मजाले खेल्न थालिसक्नुभयो। शुभकामना तपाईँलाई, बधाई पनि। फेरि जाँदा जाँदै भन्छु, हामी कविताको लगभग अन्तिम अन्तिममा छौँ। सरबाट मैले अब चाहिँ अन्तिममा आइपुग्दा अझै अलिक बढी अपेक्षा गर्न सक्छु होला, अपेक्षा छ सर तपाईँबाट। धन्यवाद।
हुन्छ म्याडम।
Thank you ma'am. फेरि हामी कमेन्ट सुन्नेछौँ आजको हाम्रा गेस्ट जज वरिष्ठ पत्रकार राजु अधिकारीज्यूबाट।
अविरलजी,
हजुर सर।
मिठो कविता लेख्नु अथवा राम्रो कविता लेख्नु जति सुन्दर कर्म हो होइन, त्यसलाई त्यत्तिकै महसुस गरेर प्रस्तुत गर्नु अथवा सुनाउनु झनै सुन्दर कर्म हो भन्ने चाहिँ तपाईँको यो पर्फर्मेन्सबाट मैले थाहा पाएँ।
हजुर
तपाईँको यो सृजनशीलता जारी रहोस्। Thank you very much, all the best.
thank you sir, धन्यवाद सर।
हस्, thank you so much तपाईँको सुन्दर प्रतिक्रियाको लागि। यहाँलाई आगामी यात्राको शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला।
अच्छा धन्यवाद सर।
चिया बगानको हरिया पातहरूमा नलेखेका नबोलिएका थुप्रै पीडाहरू, सङ्घर्षहरू, जिन्दगीको यात्रालाई लिएर यो मञ्चमा आउँदै हुन्छ सेसे थाम्सवाङ।
माइली।
खुसारी बगनको हाड कटिङ चियाका बुट्यानमा उनिएका माइलीका आशहरू फेरि हुर्केर मुना पलाएको देखेपछि एक मध्याह्न जीवन बाँच्दै बाँच्दै आशहरू बटुल्न डोकोमा गुम राखेर बगान पसेकी छे। अहिले गाउँमा माइलीको नामभरि अफवाहहरू छन्। अहिले गाउँमा माइलीको नामभरि अफवाहहरू छन्। हिजो मेलोको कुराले खुब चित्त दुख्दो हो। बाडुल्की चल्दा चल्दै चियाका पातहरूमा खसेको आँसु चालै पाइनन् माइलीले। अब त गुनासो मात्र रहेछ। सबै देखाइएका सपनाहरू जो परदेशबाट फर्किँदै फर्केनन्, साह्रै दुःख दिएको छ। हुन पनि कहिले पो माया गरेको थियो होला र त्यसले। सबैले भन्छन् परदेशमै घरजम गरेको छ। खै अहिले माइलीको जवानी देखेर पछि परेका छन् थुप्रै कुहिरोहरू, मौका छोप्दै एकान्तमा र दम्ब देखाउन अफवाह बन्दैछ माइली। अहिले चिया बगानको बीचतिर गीत गाइरहने रुख बुढो भएको छ। त्यसले सुन्दर यौवनको फुल फुलाएको महिना माइली नयाँ बेहुली भएर पहिलो पटक चिया टिप्न आएकी थिए। अब निकै पुरानो भइन् माइली। माइली सुसाएको सुनेर कसरी गाउन सक्छ खोला बाँसका पातहरू बरु हेरिरहन्छन् भर्दै गएको डोको, च्यातिँदै गएको गुम। पात पातमा चिसो हावा खेल्दा खेल्दै डुल्छ र एक खुल कुहिरो माइलीलाई जिस्काउन आइपुग्छ एकान्त बगानमा। सिमसिमे पानीको थोपा पात पात कुट्न थालेपछि कोक्रोमा सुतेको नानीको सम्झनाले हतार हतार कुहिरोलाई छिचोलेर घर उम्कन खोज्छे। धन्यवाद।
सेसेज्यू, यो सुन्दर मिठो कविताको लागि धन्यवाद।
धन्यवाद सर।
भर्खरै तपाईँहरूको यात्रा थियो यहाँ काँकरभिट्टा पारीसम्म,
हजुर
सायद त्यसैले होला काँकरभिट्टा पारीको चिया बगानलाई लिएर आउनुभयो कवितामा हो।
हजुर,
कविहरू वास्तवमा हिँड्दै गर्दाखेरि पनि कविता नै कोर्नुहुन्छ भन्ने कुरा होइन, लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो। यो मञ्चमा आज जुन सेसे थम्सङले प्रस्तुत गर्नुभएको कविता हामी सबैको मन छोएको छ। हाम्रो जजेज्यूहरूलाई कस्तो लाग्यो त्यो कविता हामी सुनेछौँ। यो समय उत्तम तुम्सा सर कहाँ।
हेलो सेसे, नमस्ते।
नमस्ते सर।
ठिक छ होइन त?
हजुर।
माइली शब्द चाहिँ खासमा मैले मेरो एकदमै धेरै प्रिय पात्रलाई मायाले सम्बोधन गर्ने शब्द पनि हो। अब कविताको विषयमा आज चाहिँ मैले बोल्नुभन्दा पनि एउटा भनाइ छ, इन्द्रको अगाडि स्वर्गको बखान भने जस्तो यहाँ आदरणीय दिदी दाजुहरू हुनुहुन्छ। म त कविताको बारेमा के त्यस्तो बोल्छु होला र। र मलाई यो कविताको यो अन्तिम अन्तिम यात्रामा आइपुग्दाखेरि मैले अब आफूलाई नढाँटिकन प्रतिक्रिया राख्नुपर्छ भन्ने लागेको छ। सेसेको कविताको ग्राफ जुन हो, आजसम्म सेसेले जतिवटा कविताहरू वाचन गर्यो त्यो मध्येको चाहिँ आजको अलिक कमजोरी कविता हो। सेसेले योभन्दा चाहिँ एकदमै धेरै राम्रो कविता लेख्छ र हामीले अपेक्षा पनि त्यही गर्छौँ। सेसेले अब चाहिँ हामीले चाहेको के भन्दाखेरि आज तपाईँहरूको अन्त्यमा त टप फाइभ कन्टेस्टेन्ट हामीले यहाँ पाउँछौँ। त्यो टप फाइभवाला कविता अपेक्षा गरेका छौँ नि त। तपाईँहरूको चाहिँ उहिले नै त्यो टप फाइभवाला चाहिँ फिजिकल अडिसनतिरै सुन्न सक्नुभयो जस्तो लाग्यो मलाई। खास मैले त्यही ग्राफको त्यही वजनको कविता चाहिँ खासमा मैले यो लेभलमा चाहिँ चाहेको थिएँ। मेरो अपेक्षा चाहिँ आज चाहिँ भने जस्तो पुरा भएन। यद्यपि तपाईँ टप फाइभ हुनुभएछ भने अर्को पटकको पर्फर्मेन्समा तपाईँले पक्कै पनि मेरो आशालाई निराशा नहुने गरी कविता लिएर आउनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यो चाहिँ पाठक मात्रै नभएर दर्शक श्रोताको निम्ति पनि भएको कारणले गर्दाखेरि तपाईँहरूको पर्फर्मेन्समा चाहिँ त्यो भने जस्तो हामीले त्यो पाइरहेका छैनौँ क्या। त्यो जुन अन्तर्हृदयबाट फिल गरेर प्रस्तुत गर्नुपर्ने हो त्यो चाहिँ हामीले नपाएकै हो। तपाईँहरू भनेको त फाइनलिस्टको नजिक नजिक पुगिसक्नु भएको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूबाट चाहिँ के मात्रै भइरहेछ भने यो हाम्रो अभ्यास भनेको त नयाँ अभ्यासहरू हो नि त, नयाँ आयामहरू हो। तपाईँहरूकोबाट चाहिँ के भन्दाखेरि यो चाहिँ पुरानो आयाम पुरानै तरिकाले मात्रै तपाईँहरूले प्रस्तुत गरिराख्नु भएको छ कि तपाईँहरूले त्यो अन्तर्हृदयबाट फिल गरेर वाचन गर्नुहुन्छ होला भन्ने आशा चाहिँ मैले राखेको थिएँ। मैले एकदमै हृदयदेखि नै सरी माग्दै मैले यति भने, रिसानी माफ होस्, शुभकामना है त।
हुन्छ
सेसे, thank you.
हुन्छ, धन्यवाद।
Okay, thank you sir. यो समय पुनः हामी हाम्रो आदरणीय गेस्ट जज सीमा म्यामबाट कमेन्ट सुनेछौँ।
सिसी नमस्कार।
नमस्ते म्याम।
तपाईँको कविता सुने र यो माइली शब्द नेपाली साहित्यमा, नेपाली फिल्ममा, गीतहरूमा, नेपाली गीतहरूमा थुप्रै प्रयोग भएको शब्द छ र यो आम नेपाली महिलाहरू, खास गरी आमभन्दा पनि निम्न वर्गको महिलाहरूलाई सम्बोधन हुने शब्द हो, पुकारिने शब्द हो। र तपाईँले त्यो चियाबारीको त्यो बाँसको पातमा का त्यो हावाले छुँदा आउने जुन सुसेलाहरू छन् त्योसँग जोडिने गरी कविता लेख्नुभएको छ। र तपाईँहरूको जजसँग सहमति गर्दै एउटा चाहिँ थोरै भन्छु। हामी अघि पनि मैले भनेको थिएँ, कविहरूले चाहिँ त्यो अन्तर्वेदना, त्यो पीडा, त्यो दुःख देखाउने, त्यो चित्र देखाउने एउटा छँदैछ। त्योभन्दा अलग चाहिँ अब तपाईँहरू जस्तो नयाँ पुस्ताको कविहरू आउँदै गर्दा चाहिँ त्यसपछिको उज्यालो के त भनेर त्यो एउटा अन्तर्दृष्टि पनि कविताहरूमा दिनु पो पर्छ कि भन्ने चाहिँ मलाई पनि लाग्छ। तर तपाईँको वाचन र तपाईँको कविताको जुन त्यो बुनोट छ त्यो चाहिँ एकदमै राम्रो छ। तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद। तपाईँलाई आगामी यात्राको शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला। आफैले रचेको, आफैले देखेको प्रेमको संसारमा शहीद बनेका कवि यो मञ्चमा आउँदै हुनुहुन्छ अनिस राई।
प्रेमको बकपत्र। ए प्रिय मान्छे, हामी एउटै मोर्चामा थियौँ, एउटै उद्देश्य प्राप्ति गर्न साहसले बोकेका थियौँ सपनाका झोलाहरू। एक अर्काको मुटु साक्षी राखेर शपथ खाएर हिँड्यौँ यथार्थको मैदानमा। एकातर्फ पराजित गर्नै पर्ने दुश्मनहरू, अर्कोतर्फ तिमी र म युद्ध कौशलमा टिक्दै थियौँ, केही कित्ताहरू जित्दै पनि थियौँ। म घायल हुँदा तिमीले मलमपट्टि गर्यौ, तिमी थाक्दा मैले के के गरेँ थाहा छैन। चोट लागेर होला मस्तिष्क घात भएछ। बिचमा के के भयो भोलि पठाए, मात्र योजनाहरू थाहा छ, मुटु साक्षी राखेको थाहा छ। अन्तिमपल्ट चौतारीबाट उड्दै गर्दाको तिम्रो मुस्कान थाहा छ। मैले प्रगति गर्न सकिनँ, केही खुड्किला उक्लन पनि सकिनँ। मैले प्रगति गर्न सकिनँ, केही खुड्किला उक्लन पनि सकिनँ। एक रात तिम्रो जस्तै अनुहार भएको कोही आएर मेरो अस्तित्वको गर्दन छिनाल्यो। तब म तिम्रै प्रेममा शहीद भएँ, तब म तिम्रै प्रेममा शहीद भएँ। धन्यवाद।
अनिसजी, तपाईँलाई धेरै धेरै धन्यवाद कविताको लागि।
हजुर,
प्रेममा शहीद हुने कवि तपाईँ
एकपल्ट सबैजना भइदो रहेछ,
वास्तविक जीवनमा पनि हुनुभएकै हो।
वास्तविक जीवनमा पूर्ण रूपमा मेल खान्छ।
यतिको नढाडिकन बोल्ने मान्छेले चाहिँ केही न केही गर्छ जीवनमा भन्ने मलाई लाग्छ होइन। तपाईँको यो पारदर्शिताको लागि धन्यवाद है। यो समय हामी कमेन्ट सुनेछौँ आदरणीय सर अज्ञात दधीबाट।
अनिस, नमस्ते।
नमस्कार सर।
कवितामा केही थोरै हामीले भन्नुपर्ने कुराहरू छन्। सामाजिक अन्तर्विरोधलाई प्रस्तुत गर्नुभएको छ। तपाईँ बसिरहेको ठाउँ अलिक बढी मिश्रित समुदाय छ र तपाईँले अघि नभने जस्तै सम्बन्धहरू पनि धेरै अगाडिबाट मिश्रित भएका छन्। तपाईँले पनि आफ्नो जीवनमा कवितामा भनेका कुरा भोग्नु भएको छ, तर वैयक्तिक रूपमा तपाईँ आफूभित्रै अड्किनुभयो, बाहिर निस्किएर कवितालाई अझ काव्यिक बनाइदिनु भएको भए, अझ मिठो र अझ प्रभावकारी रूपमा चाहिँ व्यक्त गरिदिनु भएको भए यो विषय फराकिलो हुन्थ्यो र कविताले अलिकति भए पनि के न्यायको बाटोमा हिँड्थ्यो होला। तपाईँले विषयवस्तुमा सधैँ यही विषयवस्तुमा अलिक बढी खेलिरहनु भएको छ। विषयान्तर प्रस्तुति र कविताहरूमा पनि अलिक जोड दिनु होला। कविता राम्रो छ, केही काव्यिक सुन्दरताका कुराहरू अलिकति आइदिएको भए कविता अझ राम्रो हुन्थ्यो। तपाईँले द्वन्द्व देख्नु भएको छ, सामाजिक विभेद र बन्धनका कुराहरू देख्नु भएको छ। हामीले देखिरहेको भन्दा फरक अरूले देखेको कुरा पनि हामीले लेख्न सक्नुपर्छ। त्यसमा चाहिँ हामी अलिकति चुक्यौँ होला कि जस्तो लागेको छ। कविता राम्रो बन्न सक्थ्यो, बनाउन सक्थ्यौँ, त्यसमा मेहनत गर्नुहोला। शुभकामना।
धन्यवाद सर।
हस्, thank you so much. फेरि हामी आदरणीय राजु सरबाट कमेन्ट सुन्नेछौँ।
अनिसजी नमस्ते।
नमस्कार।
एकदमै मिठो कविता भन्नुभयो। हाम्रो गाउँघरमा अथवा हाम्रै समाजमा पनि जुनसुकै सामान्य कुरा पनि मिठो तरिकाले, काव्यिक तरिकाले कसैले भन्यो भने यसले कविता भन्यो अथवा यो कवि भयो भनेर भन्ने चलन छ नि त, होइन? तपाईँले जे भन्न खोज्नुभयो त्यसले मेरो चाहिँ मन मस्तिष्कमा एकदमै छोयो र एउटा कुनै पनि राम्रो कविता, शक्तिशाली कविताको शक्ति नै के हो भन्ने लाग्छ भने उसले आफूले भन्न खोजेको कुरा कसैको मन छुने गरी भन्यो कि भनेन भन्ने नै हो जस्तो लाग्छ। तपाईँको यो कविताले मन छुने गरी तपाईँको यो कविताले आफ्नो भन्नुपर्ने कुरा भन्यो भन्ने लाग्छ। तपाईँलाई अल the best.
त्यो राजुजीलाई किन त्यस्तो लागेको थाहा छ अनिस?
हजुर।
उहाँलाई पनि तपाईँलाई जस्तै भयो क्या, त्यही भएर त्यो मन परेको।
एउटै घायल मुटु हो। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद यो सुन्दर मिठो प्रतिक्रियाको लागि। तपाईँलाई आगामी यात्राको शुभकामना, रिजल्टलाई प्रतीक्षा गर्नुहोला। कहिलेकाहीँ गाउँ केवल एउटा विगतको ठाउँ मात्र बन्दैन, तर त्यो इतिहास, संस्मरण र पुर्खाको सास र बाल्यकालको यादसँग जोडिएको हुन्छ। तिनै परिवेशलाई बोकेर यो मञ्चमा आउँदै हुनुहुन्छ प्रवेग हाङसरङ।
कविताको शीर्षक छ सम्झनामा खाम्ललुङ। देउरालीलाई शिरमा राखेर उभिएको याक्थुङ मुटुको पुरानो गाउँ खाम्नुनु। लिढुङ्गालाई साक्षी राखेर, लिढुङ्गालाई साक्षी राखेर उठ्छिन् बिहान, साँझहरू अस्ताउँछन् आकाशको बेलमा टेकेर। हौ उति बेला, हौ उति बेला हिउँद लागेपछि बाउ बाजेहरू धरान झर्थे, खाली ढाकरमा अभावको भारी बोकेर। लेखको बाटो डाँडाको ढाड समात्दै उक्लन्थे, लेखको बाटो डाँडाको ढाड समात्दै उक्लन्थे, सातपत्रे जङ्घार र झर्थे लाबर बोटेको ओसमा पैताला टाँस्दै त कहिले लेउती खोलामा थकान पखाल्दै। कहिले झर्थे ओह्रालै ओह्रालो तमरको गढतिरै गढतिर हाकपारे गाउँदै। घर फर्किँदा च्याब्रुङ नबजे पनि पाइतलामा ताल हुन्थ्यो। सिद्राको बास्नाले गाउँ फेरि जिउँदो हुन्थ्यो। कागजको पोकोभित्र आमा घर घर पुर्याउनुहुन्थ्यो धरान। अहिले सम्झनाहरू उस्तै छन्, अहिले सम्झनाहरू उस्तै छन्। लाबुर बुट्टेले कुरिरहेछ तिम्रो तोकमाको स्पर्श। मेन्छ्याममा बादलहरू अझै लजाउँछन्, तर नाम्लो कसैका काँधहरू छैनन् त्यहाँ। गाउँ गाउँमा सहर पस्यो, गाउँ गाउँमा सहर पस्यो, सहरमा गाउँका मान्छेहरू पुगे। अहिले गाउँ एक्लो छ। गाउँमा तिम्रा बालापन ढुङ्गामाथि खेलिरहेछ, गाउँमा तिम्रो बालापन ढुङ्गामाथि खेलिरहेछ। माटोमा पुर्खाको साम अझै डुल्छ। घुर्यानले आमाको हात अझै चिन्छ। ए चेली, ए चेली, बुढो घरले हेरिरहेछ तिमी आउने मूल बाटो। ए परदेशी मन, हौ परदेशी मन, यादहरूले बाडुल्कीलाई सम्झिरहेछ, यादहरूले बाडुल्कीलाई सम्झिरहेछ। तिमीले गाउँलाई कति पटक सम्झ्यौ हँ? हस्त नगेन सेवारो।
यहाँलाई सुन्दर कविताको लागि धन्यवाद।
धन्यवाद नगेन सेवारो।
तपाईँको कविता सुन्दै गर्दाखेरि हाम्रो पूर्वी पहाडी जिल्लामा होइन, हाम्रो पूर्वजहरूको जीवनयापन र अहिलेको वर्तमानको अवस्थालाई पनि राम्रो प्रकारले चित्रण गरेर पस्किनु भएको छ। एकदमै सुन्दर लाग्यो मलाई चाहिँ पर्सनल्ली है भन्नुपर्दाखेरि। र हाम्रो जजेसजी हुनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्यो त्यो हामी सुन्नेछौँ। आदरणीय सर हेमन यात्री,
हजुर सर नमस्कार,
नमस्ते प्रवेक, कति कति राम्रो कविता सुनाउनु भयो खासमा तपाईँले।
धन्यवाद।
यो आजको प्रविधि र विकासले गर्दाखेरि गाउँ जुन जुन गाउँको त्यो नेचुरलिटी होइन, त्यो गाउँको सौन्दर्य चाहिँ हराउँदै गइरहेको छ। तपाईँले त्यसलाई चाहिँ 50-60 वर्ष अगाडिको त्यो मानिसहरूको त्यो स्टोरीलाई यसरी जोड्नु भएको छ, यति राम्ररी जोड्नु भएको छ कि यो आजको पुस्ताको लागि त म भन्दिनँ, तर यो कम्तीमा हाम्रो बाउ बाजेको त्यो होइन, बाउ बाजेहरूले यो कविता साँच्चीकै सुन्ने हो भने त्यो चाहे त्यो हङकङ होस्, चाहे त्यो मलेसिया होस्, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, एकैपटक त्यो गाउँमा पुऱ्याइदिनु भएको छ कि तपाईँले यो कविता मार्फत। सुरुदेखिको अन्तिम लाइनसम्म तपाईँले यति राम्रो कविताको लाइनहरू भन्नुभएको छ। यो एउटा कवितामा यति राम्ररी एकदमै रेयर हुन्छ। यहाँ कति लाइनहरू छ क्या मैले त्यो नोट गरेको छु। याक्थुङ मुटुको पुरानो गाउँ,
खाम्नु।
कस्तो कस्तो नयाँ चिज भन्नुभएको छ क्या तपाईँले। जस्तो साँझहरू अस्ताउँछन् आकाशको डिलमा टेकेर, क्या लाइन छ, कति छ क्या यहाँ। अब त्यो एक दुईवटा होइन मात्र होइन, धेरै धेरै। र अन्तिममा तपाईँले के भन्नुभएको छ, ए परदेशी मन यादहरूले त बाडुल्कीलाई सम्झिरहेछ, तिमीले गाउँलाई कति पटक सम्झ्यौ हँ। यहाँ गुजबम भइरहेछ तपाईँको यो कविताको लाइन, यो मैले पढ्दा पनि तपाईँले साँच्चीकै त्यो बिर्सिरहेको चाहिँ गाउँलाई फेरि एकपटक सम्झाउने बनाइदिनु भएको छ। तपाईँले स्याबासी पाउनुहुन्छ यो कविता सुनिसकेपछि, जसले आफ्नो गाउँलाई भुलिरहनु भएको छ। Thank you.
आभार गुरु।
thank you so much sir सुन्दर प्रतिक्रियाको लागि। पुनः हामी आदरणीय गेस्ट जज सीमा म्यामबाट फिडब्याक सुन्नेछौँ।
प्रवेगजी।
हजुर नमस्कार म्याम।
नमस्कार। तपाईँको यो कविता सम्झनामा खाम्दालुङ, तपाईँको यो कविताको दुईटा एकदमै स्ट्रङ, एकदमै बलियो पाटो दुईटा छ। म चाहिँ कविता कसैले वाचन गरिरहँदा, अहिले जसरी तपाईँहरू स्टेजमा वाचन गरिरहनुहुन्छ, त्यो वाचन कसरी गरिँदैछ भन्ने एउटा ठुलो अर्थ राख्छ। तपाईँले हाम्रो यो पूर्वी पहाडी जुन भाका छ अथवा पालामको भाका भन्दा पनि भयो, त्यो भाकामा चाहिँ तपाईँले कवितालाई ढालेर वाचन गर्नुभयो। यो एकदमै सशक्त ढङ्गले वाचन गर्नुभएको रहेछ र हामीले खोज्ने पनि त्यही हो, किनभने तपाईँको उठान कहाँबाट भएको छ होइन? तपाईँले जस्तो कविता लेख्ने अथवा कविता वाचन गर्ने भनेको त्यो जुन टोन हुन्छ नि, नेपाली भाषालाई नै पनि लेखको मान्छेले बोल्ने टोन, किराँती समुदायको मान्छेले बोल्ने टोन, एउटा पूर्वी पहाडकोले, पश्चिम पहाडकोले अथवा मधेसकोले बोल्ने नेपाली भाषाको टोन अलग अलग छ। त्यो हाम्रो भाषाको सौन्दर्य हो। र तपाईँको जुन कविताको टोन प्रयोग गर्नुभयो त्यो असाध्यै सशक्त छ र प्रत्येक कविहरूले चाहिँ आफ्नो त्यो टोन निर्माण गर्नुपर्छ र त्यसले चाहिँ आफ्नो परिचय पनि दिनुपर्छ। जस्तो तपाईँको त्यो जुन पूर्वी पहाडको जुन भाका अथवा पालामको भनौँ न, त्यसले तपाईँको आइडेन्टिटीलाई बताइदिन्छ क्या, मेरो आइडेन्टिटी यो भनेर कविले कराइरहनु परेन, त्यो टोनले तपाईँको आइडेन्टिटी बताइदिन्छ। त्यस हुनाले त्यो एकदमै सशक्त चाहिँ तपाईँको पाटो त्यो छ। र अर्को कुरा चाहिँ के हो भने तपाईँको यो कवितामा समय भनिरहनु परेन। 50को दशकभन्दा अगाडि पूर्वी पहाडको गाउँको कथा चाहिँ तपाईँ सम्झिरहनु भएको छ अहिले होइन? जुन जहिले माओवादी युद्ध सुरु भयो त्योभन्दा अगाडि जुन गाउँको सौन्दर्य थियो र त्यसपछि मान्छेले गाउँहरू क्रमैसँग छोड्न थालेको हो नि त। 53-54 सालदेखि छोड्न थाल्यो र क्रमैसँग अहिले गाउँहरू रित्तियो। अहिले यो 30 वर्षको दौडानमा थुप्रै गाउँहरू रित्तिए। त्यो गाउँलाई तपाईँले सम्झिएर कविता लेख्नुभएको छ। थुप्रै त्यसमा बिम्बहरू छन् र एकदमै सम्झने लाइनहरू छ। म अघि तपाईँले ढुङ्गामाथि बाल्यकाल कुदिरहेको होला भन्दा मैले हिँड्ने बेलामा, मेरो पनि पूर्वी पहाड हो, मैले हिँड्ने बेलामा चाहिँ एसएलसी दिएर हिँड्ने बेलामा ढुङ्गामाथि चाहिँ हँसियाले नाउँ चाहिँ खोपेर मैले हिँडेकी थिएँ। सायद मलाई लाग्छ त्यो नाउँ अहिले पनि मेरो त्यहाँ होला। त्यसैले मैले त्यो ढुङ्गा सम्झँदै थिएँ। तपाईँलाई धन्यवाद।
हार्दिक आभार म्याम।
Thank you so much सुन्दर प्रतिक्रियाको लागि। तपाईँलाई शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला।
हस् त, thank you sir.
आजको संसारमा एउटा देश केवल भूगोलभित्रको दायरा मात्र हुँदैन, तर त्यो विश्वका अन्य मुलुकहरूसँगको प्रतिस्पर्धात्मक गरिमा र उसको विश्व राजनीतिसँगको सम्बन्धसँग जोडिएको विषयवस्तु बन्न जान्छ। यही विषयलाई उजागर गर्दै यो मञ्चमा आउँदै हुनुहुन्छ विनेश राई मिन्जाई।
दक्षिण कोरिया। सधैँ सबेरे उठ्छ कोरिया, सधैँ सबेरे उठ्छ कोरिया, मिनेटभरमै हातमुख धुन्छ, हेर्छ पूर्वतिर र दगुर्छ पश्चिम दिशा। उसलाई भेट्नु छ आकाशको चन्द्रमा जापानभन्दा पहिले, त्यसैले पुग्छ एसियाका गल्ली गल्ली मजदुरहरू खोज्दै। कहिले पुग्छ बिटिएसका हिटगीत भएर त्यतै बेच्छ सामसुङका आइटमहरू डलरमा, बेच्छ सामसुङका आइटमहरू डलरमा। उसलाई किन्नु छ मङ्गल ग्रहमा एलन मस्कका प्लटिङका भिटाहरू। राखेर तैनात अमेरिकी सैनिक पिएर निदाउँछ माकली साँझ, राखेर तैनात अमेरिकी सैनिक पिएर निदाउँछ माकल्ली साँझ, तर लडखराउँदैन कोरिया। उसको टेक्ने लट्ठी हो, उसको टेक्ने लट्ठी हो एसियाका आप्रवासी मजदुरहरू। धन्यवाद।
विनेशजी, धन्यवाद तपाईँलाई है।
हजुर सर।
अत्यन्तै यथार्थ हाम्रो वर्तमान जुन नेपालको अवस्था छ अहिले एक प्रकारको विश्वमा नै नेपाल चाहिँ एउटा श्रमिकहरूको देश भनेर चिनिनुपर्ने यो विडम्बना छ।
हजुर
त्यो कुरालाई तपाईँले कविता मार्फत जुन प्रहार गर्नुभएको छ एकदमै राम्रो लागेको छ मलाई चाहिँ है।
हजुर हजुर।
हाम्रो जजज्यूहरूलाई कस्तो लाग्यो त्यो हामी सुनेछौँ। आदरणीय सर अज्ञात दधी,
विनेश
नमस्कार सर।
नमस्कार। हामी कविहरूमा एउटा प्रयोगशीलता हुनुपर्छ।
हजुर।
समयसँगै कविताको लेखनलाई पनि हामीले बदल्दै जानुपर्छ।
हजुर।
संसार विश्वव्यापीकरणमा छ, यान्त्रिक युद्धमा संसारी अस्तव्यस्त भएर ध्वस्त होला कि भन्ने यो समयमा अर्थतन्त्रमा कुन देश अगाडि जाने, उनीहरूको आफ्नै युद्ध छ, लडाइँ छ।
हजुर।
तेस्रो विश्वयुद्ध अब केमा हुन्छ, उनीहरूले निर्कुल गर्न लागिसके। हामी नेपालीहरू चाहिँ मजदुर गर्न उनीहरूको देशमा जानुपर्छ।
सही।
एउटा यथार्थलाई फरक तरिकाले प्रस्तुत गर्नुभएको छ।
हजुर
सानो विषयलाई पनि फराकिलो बनाउन सकिन्छ भन्ने एउटा उदाहरण हो र हामी कविहरूले खोज्ने चाहिँ कवितामाथिको प्रयोगशीलता नै हो र फरक फरक कोण दृष्टिकोणबाट कवितालाई प्रस्तुत गर्नुपर्छ।
हजुर।
हामी नेपालीहरू चाहिँ
हजुर।
खालि मजदुर मात्रै बन्यौँ। त्यो मजदुर बनिरहँदाखेरि यो कवितामा चाहिँ आफ्नो मन र मस्तिष्कको युद्ध हो। तपाईँले जुनसुकै देशको नाम भन्नुभएको छ, देशहरूलाई कोट गर्नुभएको छ, तर प्रगति गर्ने नगर्ने भनेर हाम्रो मन र मस्तिष्कको लडाइँ यो कवितामा तपाईँले उतारिदिनु भएको छ। एउटा लाइन छ, सधैँ सबेरै उठ्छ कोरिया, मिनेटभरमै हातमुख धुन्छ, हेर्छ पूर्वतिर र दगुर्छ पश्चिमतिर।
हजुर।
हामी हाम्रो जीवनमा पनि अन्यलमा छौँ। प्रगति गरेर सफल बन्ने कि पुरानै आफ्नो संसारमा मजदुर भएर रमाउने, यो हाम्रो वैयक्तिक जीवनको कुरा भए। तर विश्वव्यापीकरणमा यो अहिलेको समयमा हेर्दाखेरि जापानतिर दक्षिण कोरिया हेर्छ, फर्किन्छ, तर उसलाई पुग्नु छ अमेरिका, जित्नु छ अमेरिकालाई र संसारभर आफ्नो साम्राज्य बनाउनु छ।
सही।
यो कल्पनाको उडानमा यति मजाले कवितालाई दौडाउनु भएको छ।
हजुर
तपाईँलाई शुभकामना।
हजुर। हुन्छ sir।
thank you so much Agyat sir, मिठो प्रतिक्रियाको लागि। फेरि हामी आजको हाम्रो गेस्ट जज राजु सरबाट सुनेछौँ।
विनेशजी,
हजुर सर, नमस्कार।
एकदमै राम्रो मिठो कविता सुनाउनु भयो।
हजुर
तपाईँको कविता झट्ट सुनिराख्दाखेरि छोटो थियो होइन, तर त्यसबारेमा कोही अग्रजले भनेको कुरा सम्झिराखेको छु कि म।
हजुर हजुर
कविता कवि होस्, कवि कविता होस्, तब पो कविता बन्छ, शब्द थुपारिकन त के हुन्छ, भाव पो हुनुपर्छ होइन।
हजुर।
तपाईँको कविता अघि जजले भने जस्तै तपाईँको कविता सुनिसकेपछि हाम्रो देशको हाम्रो बाध्यता अथवा हाम्रा अन्य आकाशका छिमेकीहरूको प्रगति सबै कुरो एकैचोटि आउँछ होइन।
हजुर
र यो चाहिँ एकदम तपाईँको अन्तरात्माभित्रको एकदमै स्वाभाविक भावनाहरूको स्वाभाविक उम्लाइ हो भन्ने लाग्छ मलाई।
हजुर।
यस्तै मिठो कविता लेख्दै जानुहोस्।
हुन्छ।
यहाँलाई धेरै धेरै शुभकामना।
हस् हुन्छ सर, हस्।
Thank you.
हस्, धन्यवाद। यहाँलाई आगामी यात्राको शुभकामना, रिजल्टको प्रतीक्षा गर्नुहोला।
हुन्छ सर।
चाडपर्व केवल मनोरञ्जन मात्र होइन, तर यो त मानव सभ्यताको चिनारी, पहिचान र भावनासँग जोडिएको एउटा अटुट यात्रा हो। यही विषयलाई लिएर यो मञ्चमा आउँदै हुनुहुन्छ झापा कचन क्लबबाट आजका अन्तिम प्रतिस्पर्धी कवि टोली प्रसाद राजवंशी।
कविता सिरुवा। घरमा आज गाजीमुरी पाकेको छ। घर आँगन ठाकुर बिसहरी लिपपोत गरेर सुख दुःखहरू एकसाथ साटासाट गर्दैछन्। जीवनका तालहरू मिलाउँदै ढोलमा तेरबेर तेरबेर घर छेउमा आइपुग्यो वैशाख। आज फेरि सिरुवा आयो। भित्र भित्रै मन मधुवा भएको छ। साधुप्रतिका खरबारीहरूले उसैलाई पर्खिँदा पर्खिँदा गोबरका गोलाहरूसँगै कहिले गोलो कहिले चेप्टो कहिले अग्लो कहिले होचो ठक्कर खाँदा खाँदै मन गरा गरा भएको छ बरखापको धात्नीहरूमा। जाउँ है दाजुभाइ दिदीबहिनीहरू गरम माटी ल्याउन। तारावनको जङ्गलमा लाल माटी छ। लाल माटीको माटी साह्रै राम्रो। हर साल मानिसहरू त्यो माटो बोक्छन्, घर आँगन ठाकुर बिसरी लिप्छन्, काद सिरुवा खेल्छन्। यो माटोसँग हाम्रो गहिरो नाता छ। शिकार मार्न गएको मेरो दाईलाई सखुवाका सुकेका पातहरूले अझै उसैलाई पर्खेर बसेको छ। सिरुवाका रङहरूले अझै एउटै नाम लेखिरहन्छ र उसकै गालामा माटोकै शुभ आशीर्वाद जुग जुग मागिरहन्छ। यो सम्बन्ध बाँचिरहोस्। आज घरमा गाजीमुरी पाकेको छ। जाउँ है साथीभाइ सिरुवा खेल्न। आज फेरि सिरुवा आयो। भित्र भित्रै मन मधुवा भएको छ। साधुप्रतिका खरबारीहरूले उसैलाई पर्खिँदा पर्खिँदा। तर खै तिमी कहिल्यै आएनौ। जीवनको एक दशक उमेर पर्खेर सिरुवाको रातो रङ लिएर। खै तिमी कहिल्यै आएनौ। जीवनको एक दशक उमेर पर्खेर सिरुवाको रातो रङ लिएर। Thank you.
टोली प्रसादज्यू, यहाँलाई धन्यवाद मिठो कविताको लागि। जब जब हाम्रो टोली प्रसाद राजवंशीज्यू यो मञ्चमा आउनुहुन्छ तब हामीलाई एक प्रकारको व्यग्र प्रतीक्षा भइरहेको हुन्छ क्या, केही न केही मौलिक कुराहरू पक्कै लिएर आउनुहुन्छ उहाँको समुदायको, उहाँको भेगको भन्ने लाग्छ। र आज पनि हामीले होइन सिरुवा पर्व, चाडपर्व भन्ने बित्तिकै वास्तवमा मानव जीवनको एउटा रमाइलो गर्ने होइन, भेटघाट गर्ने मात्र नभएर मानव अस्तित्व, पहिचान, संस्कृतिसँग जोडिएको विषयवस्तु हो। र त्यहाँ पकाउने एउटा सबैभन्दा सुरुकै हरमा लाइनमा भन्दै हुन्थ्यो नि तपाईँले,
गाजीमुरी भन्ने हुन्छ। प्रायः चाहिँ पर्वहरूमा, राजवंशीहरूको पर्वहरूमा गाजीमुरी पाकेकै हुन्छ।
यो गाजिङ मुरी भनेको चाहिँ पहिलोपल्ट सुन्दैछु मैले चाहिँ, सायद तपाईँहरूले कतिजनालाई पहिलोपल्ट सुन्नुहुन्छ होइन।
अनि
यो कस्तो प्रकारको परिकार हो भनिदिनुहोस् न। यो पनि
यो चाहिँ चनाको रस हालेर होइन, अनि चनाको परिकार हो। अनि त्यसमा भुजाहरू हुन्छ, त्यसलाई गाजीमुरी भनिन्छ।
यो पकाइसके पछाडि तपाईँले एकचोटि हामी सबैजनालाई बोलाउनुहुन्छ, त्यो पनि भन्नु पऱ्यो नि त होइन।
हुन्छ हजुर।
ओके, हामी यो समय फिडब्याक सुनेछौँ आदरणीय सर उत्तम तुम्साबाट।
टोलीजी
हजुर नमस्कार सर।
नमस्कार, मिठो कविता सुनाउनु भयो। तपाईँबाट चाहिँ मैले अपेक्षा गरे अनुरूपकै कविता मैले पाएँ। यो तपाईँको कवितालाई टप 7 लेभलको कविता चाहिँ हामीले मान्नै पर्छ। थाहा छैन तपाईँहरू टप 5 हुनुहुन्छ हुँदैन, तर तपाईँलाई शुभकामना छ। तपाईँको कविताको क्राफ्टमा जसरी यो भर्जिन मेटाफोरहरू युज गरेर जसरी हामीलाई तपाईँकै ठाउँमा हामीलाई पुर्याइदिनु भयो, तपाईँको समुदायमा हामीलाई पुर्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँ यति धेरै यो हामीले अघि सुमनजीले भने जस्तै हामीले नसुनेका थुप्रै बिम्बहरू छ कि त्यो हामीले नसुनेको नयाँ बिम्बहरू सुन्न पाउँदा पढ्न पाउँदा चाहिँ हामीलाई त्यो अर्कै टेस्ट लाग्दो रहेछ। साँच्चीकै मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँलाई यो कविताको निम्ति बधाई छ र शुभकामना है त। Thank you.
Thank you so much. यो समय पुनः हामी फिडब्याक सुनेछौँ आजका गेस्ट जज सीमा म्यामबाट।
टोली प्रसादजी,
हजुर नमस्कार म्याम।
तपाईँको यो सिरुवा कविताको लागि धेरै धेरै धन्यवाद छ। यहाँ अरूले पनि कुरा उठाउनु भएको छ। एउटा कविसँग चाहिँ कविता लेख्दै गर्दा उसँग धेरै ठुलो दायित्व हुन्छ। जस्तो तपाईँको यो हाम्रो नेपाली समाजमा भनौँ न, हिमालदेखि तराईसम्म हामी जति पनि नेपालीहरू छौँ, हाम्रो आफ्नो भाषा एउटा छ, मातृभाषा, त्यसपछि सबैले बोल्ने एउटा भाषा छ नि होइन। र तपाईँ चाहिँ अब राजवंशी समुदायबाट हुनुहुन्छ, तपाईँको राजवंशीको आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, तपाईँहरूले बोल्ने शैली आफ्नै छ होइन, खानाको स्वाद आफ्नै छ, सङ्गीत आफ्नै, सबै कुरामा तपाईँहरूको आफ्नै छ। त्यो विषयलाई चाहिँ नेपाली साहित्यमा ल्याउन थालिसकिएको छैन, अब तपाईँहरूबाट सुरुवात भयो। त्यसको लागि म अत्यन्त खुसी व्यक्त गर्दछु, किनभने मेरो पनि छिमेकीहरू चौधरी हुनुहुन्छ, तर त्यो चौधरीको चाहिँ आफ्नोपन, राजवंशीहरू हुनुहुन्छ, त्यो राजवंशीको आफ्नोपन नेपाली साहित्यमा अझै भित्रिसकेको छैन। त्यो सुरुवात तपाईँले गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र ती आफ्ना सौन्दर्यहरूलाई चाहिँ साहित्य मार्फत कसरी स्थापित गरिन्छ भन्ने म एउटा यहाँ कवितामा प्रयोग भएको कुरा म चाहिँ उठाउन चाहन्छु। हामीले माटो भनेर प्रयोग गर्छौँ होइन, तपाईँहरू सबै हामी सबैको माटोलाई ग्रहण गर्ने शैली आफ्नो आफ्नो हुन्छ, माटोसँग सबैको हृदय जोडिएको हुन्छ होइन। माटोकै लागि संसारका मान्छेहरू चाहिँ आजसम्म भौतारिराखेका छन् अलिकति माटोको लागि। यहाँ चाहिँ राजवंशी र खास गरी तराईको राजवंशी र चौधरी जो आदिवासी समुदायहरू छन् उहाँहरूले प्रयोग गर्ने एउटा शब्द यहाँ कवितामा आइरहेछ कि एउटा माटो भनेर उहाँले प्रयोग गर्नुभएछ, त्यो आम माटो हो। त्यसैमा अर्को माटी भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो माटी एउटा विशेष माटो हुन्छ, जमिन मुनि खनेर निकालिन्छ र त्यो माटीले ल्याएर विशेष ठाउँमा पूजा गरिन्छ, अरे लिपिन्छ देउताको घरमा।
एकदमै। देउता घरहरूमा अनि घर चुला चौका होइन,
अनि त्यो हो त्यहाँ चाहिँ नि त्यो माटीले लिपिन्छ र त्यो लिपिनेलाई चाहिँ माटी भनेर सम्बोधन हुन्छ। कस्तो मिठो छ हेर्नु न, त्यो कसैले प्रयोग गर्दैन, त्यो विशेष गरी तराईमा रहने आदिवासीहरूले चाहिँ नै प्रयोग गर्नुहुन्छ होइन। त्यसैले त्यो यहाँ यो शब्द आएको छ। त्यसैले हामीले माटो भनेर भन्दा जुन मैले माटो जुन भन्छु त्यो माटो र माटीमा अलग छ के। यहाँ तपाईँले नि प्रयोग गरेको माटो त्यो आम माटो आफ्नो देशको कुरा होला, त्यो माटी तपाईँको संस्कृतिको माटी हो, त्यो तपाईँको मात्रै हो के। त्यसैले यस्तो खालको यो विविध कुरा आउनु अत्यन्त सुन्दर कुरा छ। अर्को म यसमा प्रयोग भएको ढोल, जुन ढोल बजाउँछ नि होइन, ढोल हाम्रो पहाडमा पनि त्यो ढोलक बजाउँछ नि त होइन, त्यसमा आउने आवाजलाई हामीले गर्ने सम्बोधन र राजवंशी चौधरीहरूले ढोलकबाट आउने आवाजलाई गर्ने सम्बोधन अलग छ।
ढोल ढोल
हेर्नु है त, उहाँहरूको ढोल बजाउँदा ताखे के अरे त्याखेरा त्यो खेरा त्यो खेरा भनेर तपाईँहरूले के के तेर्बेन तेर्बे भनेर भन्छ, त्यो चाहिँ उहाँहरूको म्युजिक हो।
तेरबेर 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 हुन्छ, तेरबेर तेरबेर।
हाम्रो पहाडतिर गऱ्यो भने के गर्छ, ड्याम ड्याम ड्याप भनेर कसैले भन्ला होइन, कसैले ढुनु नुनु ढ्याप यस्तै के के भन्छ होइन, घिन्ताङ भन्छ मादल बजाउँदा। त्यसैले त्यो एउटै ढोलकबाट आउने जुन त्यो आवाज छ, त्यो आवाजलाई ग्रहण गर्ने र त्यसलाई चाहिँ सङ्गीत दिने, त्यो सङ्गीतमा जसरी त्यो शब्द मार्फत ल्याइन्छ त्यो पनि अलग छ। त्यसैले त्यो चाहिँ तपाईँको यो नेपाली कविता लेखिरहँदा नेपाली कविताभित्र नेपाली साहित्यभित्रको पनि आफ्नो पहिचान के हो त भनेर अहिले त हामी त पहिचानको खोजीमा छौँ नि त, भने तपाईँको राजवंशीको पहिचान के हो भने यो ढोलकमा बजेको त्यो त्यखेराको कुरा भयो, तपाईँको माटीका कुरा भयो, त्यो गाजोमरीको कुरा भयो, अनि अर्को के छ त्यो बिमरी कि के ठाकुरको कुरा भयो, त्यो हाम्रो कसैको पनि होइन, त्यो विशुद्ध तपाईँको समुदायको, तपाईँको संस्कृतिको कुरा। त्यसो हुनाले हामीले नेपाली साहित्यलाई समृद्ध बनाउनको लागि यी चिजहरू बोकेर ल्याउँदा यो अत्यन्त शक्तिशाली विषय हो। त्यसको लागि तपाईँलाई बधाई छ।
Thank you so much ma'am, सुन्दर प्रतिक्रियाको लागि। तपाईँलाई आगामी यात्राको शुभकामना, रिजल्टलाई प्रतीक्षा गर्नुहोला। मेरो कविताको यो मञ्चमा आज हामीले टप 7 अथवा उत्कृष्ट 7 प्रतियोगी कविहरूको कवितालाई श्रवण गर्ने मौका पाइसकेका छौँ। साँच्चै नै ती कविताले हामीलाई नयाँ अनुभव, नयाँ खुराक दिलाएको छ र खुसीको कुरा हामीसँग दुईजना आमन्त्रित गेस्ट जजको रूपमा यस मञ्चमा पाल्नुभएको छ र उहाँलाई पुनः यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु, सीमा आवास म्याम र राजु अधिकारी सर। आजको यस कार्यक्रममा यो मञ्चमा 7जना कविहरूको प्रस्तुति सुनिसक्नुभएको छ, हेरिसक्नुभएको छ। सीमा म्याम, तपाईँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
धन्यवाद आयोजकलाई यहाँ आउने मौका दिनुभयो, कविता सुन्ने मौका दिनुभयो। हामी जस्तो कविता पारखीहरूलाई यसरी आएर कविता सुन्न पाउनु चाहिँ यो यज्ञमा गए बराबरकै हो। र नेपाली साहित्यमा चाहिँ कविता अहिले एकदमै उर्वर समयमा छ। अहिलेको जो आउँदै गरेको युवा पुस्ताहरू छ त्यो चाहिँ असाध्यै आशलाग्दो चाहिँ पुस्ता आइरहेको छ र त्यस्तै असाध्यै राम्रा कविताहरू सुन्ने मौका पाइयो। विभिन्न समुदायका आफ्ना पहिचानका, आफ्ना सांस्कृतिक पहिचानका कुरा लिएर चाहिँ नेपाली साहित्यमा चाहिँ कविहरू आइरहनु भएको छ। यो सबैभन्दा सुन्दर र सशक्त पक्ष हो। यसलाई हामीले जोगाएर हुर्काएर अगाडि लानुपर्छ। त्यसो गर्यो भने मात्रै नेपाली साहित्य चाहिँ समृद्ध बन्न सक्छ, नेपाली कविताहरू समृद्ध बन्न सक्छन्। तपाईँ विश्वमा एकदमै समृद्ध बनेका साहित्यहरू, कविहरू पनि आफ्नो सांस्कृतिक पहिचान बोकेर जसले आवाज उठायो ती कविहरू नै सशक्त छन्। त्यो काममा कविहरू सक्रिय हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, thank you so much. Raju sir, तपाईँलाई आजको यस मञ्चमा कविता सुनिरहँदाखेरि कस्तो महसुस गर्नुभयो?
मैले निर्णायकको रूपमा भन्दा पनि एउटा दर्शक, श्रोता र कविताको पारखीको रूपमा इन्जोय गरेँ होइन। मलाई केही केही दृश्यहरूले, म पत्रकार, पेसाले पत्रकार हुँ, तर म भूतपूर्व कवि पनि हो है। अनि मलाई केही दुई तिनवटा दृश्यले एकदमै आनन्द दिन्छ कि, जस्तो साइकलमा किताब च्यापेर स्कुल गइरहेको अथवा स्कुलबाट फर्किरहेको नानी बाबुहरूको हुल होइन, अनि अस्पतालमा बुढाबुढी हजुरआमाहरू, हजुरबुवा हजुरआमालाई यसरी नाति नातिनाले यसरी हातमा समातेर डक्टरको कोठामा, फार्मेसीमा लगिरहेको दृश्य होइन, एकदम मलाई कस्तो आनन्द लाग्छ। त्यसले एउटा उनीहरूको एउटा सम्बन्धको प्रगाढता अथवा त्यो मूल्य बुझ्छन् भन्ने लाग्छ। र आज त्यस्तै एउटा आनन्द के आयो भने यस्तो नवयुवाहरू जो तन्नेरीहरू, अहिले जेन्जी भन्ने शब्द एकदमै धेरै चर्चामा छ होइन, यस्तै हाम्रो समयका जेन्जीहरूले यस्तो मूल्यवान कविताहरू सुनाउनु भयो, आफ्नो पहिचानको कुरा, आफ्नो अनुभूतिको कुरा, अनि कतिपय कविताहरूले एकदमै नोस्टाल्जिक पनि बनायो मलाई होइन। पवित्र यज्ञमा सहभागी भइरहेको छु भन्ने फिल भयो मलाई।
Okay, thank you so much तपाईँहरूलाई र हाम्रा आदरणीय अतिथिज्यूहरूलाई खदा साथसाथै मायाको चिन्ह प्रदान गर्दै सम्मान व्यक्त गरिदिनु हुनको निमित्त हाम्रा आदरणीय जज अज्ञात दर्दीज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय सर, म्याम, तपाईँको उपस्थितिले यो मेरो कविताको यो मञ्चमा हामीलाई अझ धेरै प्रेरणा र उत्साह मिलेको छ र तपाईँहरूको साथ सहयोग आगामी दिनमा पनि यसरी नै रहिरहोस् भन्ने अपेक्षा गर्न चाहन्छु। तपाईँलाई स्वागत गर्नुपर्दाखेरि हामी अत्यन्त धेरै अभाग्य महसुस गरेका छौँ। यो मञ्चमा अहिले भने अलिक कठिन परिस्थितिको हामीले सामना गर्नुपर्ने भएको छ। एलिमिनेसनको राउन्ड हामी कसैलाई पनि त्यति प्रिय लाग्दैन र यो राउन्डमा कहिलेकाहीँ जुन प्रकारको नतिजा आउँछ जुन प्रकारको यसले मार्ग तय गरेर अगाडि बढ्छ, त्यो सबैजनालाई दर्शक दीर्घबाट हेर्दाखेरि र कमेन्ट सेक्सनबाट हेर्ने हो भने सबैजनालाई न्यायपूर्ण नहुन पनि सक्छ, त्यस्तो महसुस पनि हुनसक्छ। किनभने हामीले जजेसज्यूहरूको मार्क्सको आधारमा र जुन भोट उहाँले प्राप्त गर्नुभएको छ त्यसको आधारमा नतिजा अनुसार हामी अगाडि बढिरहेका छौँ। तथापि यहाँ जे हुन्छ साहित्य क्षेत्रको भलाइको लागि नै हुन्छ भन्ने कुरामा हामी सबैको हार्दिक ऐक्यबद्धता छ भन्ने मलाई लाग्छ। र डेन्जर जोनमा आज पनि 5जना कविहरू पर्नुभएको छ, 7जना मध्ये डेन्जर जोनमा पर्नुहुने कवि हुनुहुन्छ प्रवेक हाङसरङ। यसै गरी डेन्जर जोनमा पर्नुहुने अर्का प्रतिस्पर्धी कवि हुनुहुन्छ। सबैजनालाई होइन मुटुको धड्कन अलिकति थोरै स्पिड बढेको होला जहाँसम्म होइन, मेरो नाम पो आइहाल्यो कि भन्ने कुरा पनि लागिरहेको होला होइन। यो बिचमा डेन्जर जोनमा पर्ने प्रतिस्पर्धी कवि हुनुहुन्छ सेसे थाम्साङ। यसै गरी डेन्जर जोनमा पर्नुहुने अर्का प्रतिस्पर्धी कवि हुनुहुन्छ अनिस राई। डेन्जर जोनमा पर्नुहुने अर्का प्रतिस्पर्धी कवि हुनुहुन्छ। अब हामीसँग 4जना कविहरू हुनुहुन्छ, त्यसमध्ये डेन्जर जोनमा पर्नुहुने कवि हुनुहुन्छ टोली प्रसाद राजवंशी। डेन्जर जोनमा पर्नुहुने 5जना प्रतिस्पर्धी कवि मध्ये अब बाँकी रहेको एकजना कवि हुनुहुन्छ अभिलाल राई। मेरो कविता the rhythm of पोएट्रीको यो मञ्चमा अहिले हामीले 5जना प्रतिस्पर्धी कविहरू जो डेन्जर जोनमा पर्नुभएको छ, यो यात्रा त्यति सहज होइन। अहिलेको टप 7 सम्म आइपुग्दाखेरि 300जना कविहरूसँग डिजिटल फिजिकल हुँदै विभिन्न चरणहरू पार गर्दै अहिले जुन टप 7सम्मको यात्रा पुरा गरिसक्नु भएको छ, यो आफैमा ठुलो एउटा अतुलनीय उपलब्धि हो भन्ने मलाई लाग्छ। र उहाँहरूको प्रस्तुति हेर्दाखेरि, उहाँहरूको कविता लेखन शैली, वाचन शैली सबै कुरा हेर्दाखेरि ठ्याक्कै इन्डिकेट गर्न सक्ने अथवा पार्टिकुलरली भन्न सक्ने अवस्था नरहँदा नरहँदै पनि यो प्रोग्रामको फर्म्याट अनुसार हामीले दुईजना कविहरूलाई अत्यन्तै दुःखका साथ यो मञ्चबाट यो यात्राको लागि विश्राम लिनुपर्ने अवस्था हामी माझ आइपुगेको छ। डेन्जर जोनमा परिरहँदाखेरि हाम्रो टोली प्रसाद राजवंशी सरलाई कस्तो महसुस भइरहेछ?
एकदम निकै निकै डर लागिरहेको छ। सायद अब यो मेरो अन्तिम कविता हो जस्तो लागिरहेछ। यो स्टेजमा सुनाउन यो मञ्चको लागि त्यस्तो लागिरहेछ।
यो मञ्चको लागि चाहिँ अन्तिम कविता भन्ने लागिरहेछ, तर तपाईँको चेहरा हेर्दा त डराए जस्तो लागेन होइन?
डर लागेछ।
मेरो कविता the rhythm of पोइट्रीको यात्राबाट हामीले दुईजनालाई बिदा गर्नुपर्ने अवस्था आए तापनि तपाईँहरूसँग बाँकी जीवनमा, बाँकी साहित्यिक यात्राहरूमा कहीँ न कतै यो गोलो पृथ्वीमा अवश्यमै भेट हुनेछ। 5जना मध्ये 3जना कविहरू सेफ हुनुहुन्छ र पहिलो सेफ हुने कवि हुनुहुन्छ प्रवेक हाङसरङ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना। हामीसँग यो मञ्चमा अहिले 4जना कविहरूलाई देखिरहेका छौँ, उहाँहरूमध्ये 2जना सेफ हुनुहुन्छ र सेफ हुने अबका कवि हुनुहुन्छ झापा कचन कमलका टोली प्रसाद राजवंशी। यहाँलाई हार्दिक बधाई तथा शुभकामना। भविष्यमा प्रबल सम्भावना भएका कविहरूलाई हामीले यो मञ्चमा देखिरहेका छौँ, तर तथापि 3जना मध्ये एकजना मात्र हामीसँग दोस्रो चरणको यात्राको लागि जाँदै हुनुहुन्छ। सेसे थाम्साङ, यहाँलाई हार्दिक बधाई तथा शुभकामना। र मञ्चमा हामीसँग दुईजना कविहरू हुनुहुन्छ, प्रतिस्पर्धी कविहरू।
मेरो कविताको यहाँसम्मको यात्रा कस्तो लाग्यो, कस्तो रह्यो अनिस राईज्यू?
मेरो कविताको यात्रा यहाँसम्मको एउटा सिकाइमूलक र उपलब्धिमूलक रह्यो भन्ने मैले ठानेको छु। यसरी सेटमा रहेर रोल क्यामेराको अगाडि उभिने एउटा अभ्यास सबैभन्दा नौलो मैले नयाँ गर्न पाएँ। यतिका साथीहरूसँग चिनजान गर्न पाएँ, नयाँ व्यक्तिहरूको माझमा कविताको कुराहरूमा धेरै कुराहरू सिक्ने अवसर पाएँ भन्ने मैले ठानेको छु।
अभिलाल राईज्यू।
म जिरोमा थिएछु। म पहिले धेरै नै आफूलाई एकदम खुङ्खार लेखक हुँ जस्तो ठान्थेँ, तर अब चाहिँ मैले सुरुवात गर्नुपर्छ, अब चाहिँ मैले सुरु गरेँ भन्ने मलाई लागेको छ। म अब चाहिँ मैले सुरु गर्दैछु र यो लेखाइ, यो यात्रा म यो उमेरमा आएर अब म सुरु गर्छु र निरन्तरता दिनेछु र यो मञ्चलाई सदा म जीवनको अन्तिम घडीसम्म म कहिल्यै पनि भुल्ने छुइनँ। मेरो साथ सपोर्ट रहिरहनेछ भन्दै गन्तव्यको बिन्दुमा पुग्ने बाटो खोज्दैछु, मृत्यु अघि मेरो नामको माटो खोज्दैछु। अस्तित्वको लडाइँमा अझै हार खाएको छुइनँ, पहिचानको लडाइँमा अझै हार खाएको छुइनँ। कस्तुरी भुर्ने गुराँस फुल्ने बाटो खोज्दैछु, गन्तव्यको बिन्दुमा पुग्ने बाटो खोज्दैछु। धन्यवाद।
Thank you so much Abilal राईज्यू। हाम्रा प्रिय प्रतिस्पर्धी कविहरू अभिलाल राईज्यू र अनिस राईज्यूलाई मायाको चिनो प्रदान गरिदिनु निमित्त यो समय आदरणीय म्याम सुमन स्मारिकाज्यूलाई मञ्चको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। यो एलिमिनेट राउन्डको चरण सँगसँगै आज भने बिदा माग्ने समय भइसकेको छ। हामी आगामी चरणमा उत्कृष्ट हाम्रा 5 प्रतिस्पर्धी कविहरूको प्रस्तुतिसँगै यहाँहरूको बिचमा आउनेछौँ। तब सबैलाई बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।